नमस्ते everyone, welcome to my new vlog. र I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु।
I have this thing where I get older, but just never wiser.
म भर्खर लुगा धोएर बसेको। अहिले चाहिँ यसो बाहिर निस्केको है, हावाहरू चले अहिले चाहिँ। पछाडि चाहिँ मम्मीहरू थियो अनि बच्चाहरू छ दिदी होइन।
I have this thing where I get older, but just never wiser. Midnights become my afternoons.
को नाम? हुँ? चित्र। अनि तिम्रो नाम चाहिँ के हो नि? हुँ? बुझिनँ मैले त। अनि तिम्रो नि? सबै धान रोप्ने मान्छेहरू हुन्। एक, दुई, तिन, तिनजनाले रोप्छ। गरा रोप्या हो अनि यहाँबाट अहिले आधीसम्म रोप्या अनि अहिले चाहिँ एकछिन रेस्ट गरे हो। बेलुकामा चाहिँ हजुरहरू पनि हिँड्न सक्नुहुन्छ होइन घुम्नको लागि। साथी भयो भने त साथीहरूसँग घुम्न सक्नुहुन्छ, तर एक्लै भए पनि घुम्न चाहिँ पर्छ। अलि म चाहिँ फेरि डेली नै हिँड्छु होला सायद, कोही कोही बेलामा चाहिँ काम परेको बेलामा चाहिँ हिँड्दिनँ, नत्र म्याक्सिमम् टाइम चाहिँ म यसरी बेलुका चाहिँ हिँडेकै हुन्छु। यसरी केही त हुँदैन, तर दिनभरि सुत्न मन लाग्दैन, थकै लाग्दैन, त्यस्तो चाहिँ हुँदो रहेछ। अहिले हजुरहरू 9, 10 होइन 8 क्लासमा म्याक्सिमम् स्टुडेन्ट्स 10 क्लास, अन्डर 10 क्लासमै हुनुहुन्छ भने ती उहाँहरूको लागि चाहिँ मैले के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ जति इन्जोय गर्न सक्नुहुन्छ गर्नुहोस् क्या। तर 10 कक्षा पास गरेपछि त्यसरी चाहिँ इन्जोय गर्न पाउँदैन तपाईँहरूले। त्यो 10 कक्षासम्मको फ्रेन्डहरू एकदम बेस्ट होइन, यति रमाइलो हुन्छ क्या। अब अहिले तपाईँहरू 10 क्लियर गर्नुभयो भने त हजुरहरूलाई अहिले थाहा पाइरहनु भयो होला, तर 10 कक्षाभन्दा तलको मान्छेहरूले चाहिँ यति कुरा याद राख्नु कि जति सक्नुहुन्छ त्यति चाहिँ रमाइलो गर्नु, पढाइ पनि गर्नु तर रमाइलो पनि गर्नु क्या। पुलमा आइसकेँ, अहिले यहाँ ग्राउन्डमा चाहिँ क्या बुढाहरूले गेम खेल्दा रहेछ फुटबल। भाइहरूले बल खेल्दा कस्तो रमाइलो लागेको क्या। हामी पनि सानोमा त्यसरी नै मिलेर खेल्थ्यौँ। अहिले चाहिँ सबै साथीहरू कहाँ कहाँ गएको, अहिले चाहिँ त्यसरी खेल्न पाउँदैन। एउटा अङ्कल पनि हुनुहुन्छ क्या, अङ्कल चाहिँ अहिले जान लाग्यो। चाहिँ घरतिर हिँडिदिएको, अब रात पनि पर्न लाग्यो। अनि त्यहाँ पुलमा कोही पनि थिएन, अनि म पनि आइदिएको अहिले चाहिँ।